शेरबहादुर देउवालाई तुरुन्त राजीनामा दिनुपर्छ र शेरबहादुर देउवा सरकारबाट हट्नुपर्छ र नयाँ जनवादी क्रान्ति हामीले वैज्ञानिक समाजवादको स्थापना गर्नुपर्छ। हामीले यो संसदीय व्यवस्था खारेज हुनुपर्छ र हामीले देशको जनताको लागि स्वाधीनताको लागि लडेर आएका हौँ। हामी स्वाधीनताको लागि लड्न तयार छौँ। हामी पछिको पैसाको पछि लाग्दैनौँ। शेरबहादुर देउवा जस्तो हामी पछि पैसाको पछि लाग्दैनौँ। हामी स्वाधीनता र आफ्नो अस्मिताको पछि लाग्छौँ। हाम्रो दिदीबहिनीमाथि भएको बलात्कार, हत्या, हिंसा जस्तो हामी कति हेरेर बसिरहने। हामी युवाहरू अब जागेका छौँ। हामी युवाहरू बरु रगत बगाउन तयार छौँ, गोली खान तयार छौँ, तर विदेशी अमेरिकी साम्राज्यवादसँग झुक्न हामी तयार छैनौँ। हामी अहिलेसम्म अब पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्र नेपाल अब गुलामी बन्न चाहँदैनौँ। हामी जसरी हुन्छ आफ्नो दुःख सुखमा आफै बाँच्ने आधार आफै बनाउने छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद, हामीलाई यस्तो नेता चाहिँदैन। मुर्दाबाद, मुर्दाबाद, हाम्रो नेपाली आमा बेच्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद। मेरो नेपाली आमा आज बलात्कारको शिकारमा। आज हामीलाई देशको नेताको साथ चाहिँदा जुत्ता दियो नेपालीलाई घाँटीमा, गोली हान्यो नेपाली दाजुभाइकै गोली खानु परेछ छातीमा। आज यस्तो दिन देख्न पर्दैन। राजा भए भएको यहाँ आखिर गर्न खोज्यो के? यस्ता नेताले गर्न खोज्यो के? आखिर नेपाली देशभन्दा आमा भन्दा प्यारो पैसा ठुलो तिनीहरूलाई नेतालाई किन गर्न खोज्यो? ए देश बिना चल्छ, नेता बिना चल्छ। यहाँ नेपाली सधैँ बाँचिरहेको छ। महेन्द्र जस्तो राजा चाहिन्छ देश चलाउनलाई, देश चलाउनलाई राजा जस्तो बाउ चाहिन्छ। यस्ता खाँदै नेताले। मेरो नाम बिन्ता पङ्गेनी, मेरो घर स्याङ्जा, विष्णु माझी दिदी गाएको घरको साइडमै। आज म एमसिसीमा आज म आएकी छु। म केही बोल्न चाहन्छु सबैजनालाई। दर्शक नमस्ते छु र मेरो खाते नेतालाई नमस्ते मनैदेखि है। आज मैले दुईटा ऱ्याप होइन तपाईँहरूको सामु होइन मैले गाउँछु होइन। मलाई यसरी आएर चिच्याएर यहाँ आउनु पनि मन थिएन होइन, बाध्यताले आएँ किनकि आफ्नो देश बिग्रिरहेको देखेँ मैले। ए सबैलाई नमस्ते मनैदेखि अभिवादन। मेरो मेन कुरो त खाते नेपाली नेताहरूलाई मनैदेखि अभिवादन। आज ए भोलि के हुने कसैले सोचेको छैन यहाँ। आज ए एमसिसी आउँछ, आज मेरी नेपाली आमा बलात्कारको शिकारमा आज गर्न खोजे के यस्ता नेताले? खै हामी बुझेको छैन। नेपाली सर्वसाधारण जनताहरू दिन रात लडिरहेछ यो सडक घाममा धुपमा, आखिर मरिरहेछ। आफ्नै परेरी दाजुभाइको गोली खाई छातीमा। आखिर गर्न खोज्यो के यो नेताले? आज तिनीहरूलाई देशभन्दा मेरी आमा भन्दा प्यारो पैसा ठुलो रहेछ यिनीहरूलाई यहाँ। ए आज हामी दिन रात यस्तो लड्नु पर्दैन, आफ्नो बाध्यताले लडिरहेछ नेपाली सबैजना। ए भोलिको दिनमा चेलीबेटी बेच फिकन अँध्यारो रातमा एमसिसी आउँछ, दुई दिन विकास गर्यो जस्तो गर्छ। आखिर आफ्नो देश नेपाली आमा बेचिँदा हामीलाई कस्तो लाग्छ? आज नेपाली आमा बेचिँदा आज आखिर यी परेरीको दाजुभाइको पनि त नेपाली आमा बेचिरहेकी छन्। आखिर नेपाली झन्डाको पोटीमा किन स्टिकर शासन खाते नेताको भ्रष्टाचारी गर्ने हुकुम भन्ने टाँसी हुन्छ छातीमा। आज नेपाली आमा बलात्कार किन? आज आफ्नो देश किन बेचिरहेछन् यिनीहरूले? आफ्नो देश आमा भन्दा तिनीहरूलाई ठुलो पैसा ठुलो लाग्दो रहेछ यहाँ। यहीँनिर खोज्ने यस्ता नेता किन? ए महेन्द्र जस्तो राजा चाहिन्छ हाम्रो देश चलाउनलाई। यस्ता खाते नेताले चल्दैन हामीलाई यहाँ। आज नेपाली जनता सधैँ सडकको पेटीमा दिन दादा आफ्नै दाजुभाइको गोली खाई मर्छन् छातीमा। आखिर गर्न खोज्यो के? ए यस्ता नेताले ए कहिले पनि सुख दिएन जनतालाई। यहाँ खालि रुवाएकै छ। आखिर नेपालीकै लुटी खान्छ जनताले किन? ए आज एमसिसीले पैसा दियो टन्नै आज तिनीहरूलाई मेरी नेपाली आमा भन्दा तिनीहरूलाई पैसा ठुलो लाग्यो। ए यस्ता नेता चाहिँदैन हामीलाई, हाम्रो देश बेच्न पनि पाइँदैन। एमसिसी हामीलाई चाहिँदै चाहिँदैन। ए जय नेपाल, जय आमा। मुर्दाबाद, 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 मुर्दाबाद।
यसका चाहिँ यो परियोजनाका अरू कामहरूलाई अवरोध गर्नेछन् र नेपालमा जो राष्ट्रघात लाद्न खोजिएको छ यो राष्ट्रघात लादिने राष्ट्रघातको विरुद्धमा नेपाली जनताले बोल्नेछन् र यी अहिले राष्ट्रघाती दलहरू, यी राष्ट्रघाती सरकारका मान्छेहरू, संसदहरूलाई पनि दण्डित गर्नेछ। त्यसो भएको हाम्रो कुरा के छ भन्दा देशभक्त जनताहरूले, देशभक्त सांसदहरूले, देशभक्त जनप्रतिनिधि तिमीहरू हो भने अहिलेको राष्ट्रघाती एमसिसीको विपक्षमा तिमीहरू बोल्नुपर्छ, सडकको आवाजको सम्बोधन गर्नुपर्छ, नेपालको चाहिँ नेपाली जनभावनाको सम्बोधन गर्नुपर्छ र त्यो दिशातर्फ जानुपर्छ। जान्छन् भन्ने हामीलाई लाग्छ। गएनन् भने इतिहासमा अहिलेको राजनीतिक दल इतिहासमा समेटिनेछ र इतिहासले होइन यी राजनीतिक दलहरूको चाहिँ मूल्याङ्कन गर्नेछ भन्ने लाग्छ।
राष्ट्रको हितमा छैन कदापि। किन भन्दा यो हाम्रो कानुनभन्दा माथिबाट पास हुने संसदबाट पास हुनको लागि यो धेरै अमेरिकाले पहल गरिरहेछ। आखिर किन? किन भन्दा यो उसको कानुन हाम्रो देशमा लगाएर चीनसँगको युद्धलाई, चीनसँग जब पछि युद्ध हुन्छ, पछि भविष्यमा युद्ध होला, तब हाम्रो देशलाई अखाडा बनाएर चीनसँग युद्ध गर्नको लागि यसले एमसीसी जबरजस्ती खाए खा नखाए घिच भन्ने पाराले नेताहरूलाई पास गराउन लागेको छ। र हाम्रो यो अखण्डता, राष्ट्रिय स्वाभिमानलाई यो एमसीसीद्वारा खसाल्न खोजिरहेको छ। हाम्रो देश कहिले कसैको सामु नझुकेको देश, जब यो 50 अर्ब डलरमा यी नेता, गद्दार नेताहरू किन झुकिरहेका छन् हैन? यी नेताहरूले आफ्नो देश त खोक्राए खोक्राए भ्रष्टाचार आदि इत्यादि गरेर देशको धन लुटेर भएन भनेर विदेशी अनुदानमा त्यो सम्झौता हुँदै नहुने सम्झौता, यो हाम्रो देशको हितमा नरहेको सम्झौता, राष्ट्रघाती सम्झौतालाई आखिर जबरजस्ती ल्याउन किन खोजिरहेका छन्? यिनीहरू एक दिनको समय दिएर पशुपति आर्यघाटमा गएर एक दिन बसुन्, त्यहाँ लास जलेको हेरुन् कि त्यो लासले जाँदा के लाँदो रहेछ हैन? आखिर मरेर जाँदा लाने केही रहन्छ नि। तर यी नेताहरू यी पैसाका लागि यति मरिहत्ते किन गरिरहेका छन्? राष्ट्रको कमसेकम आफ्नो राष्ट्रलाई यो बुढा भएका नेताहरू अब मर्ने बेलामा यी नेताहरूले कति पैसा चाहिएको, मर्ने बेलामा केही राम्रो काम गर्छु, देशको लागि केही गरेर जान्छु भनेर कमसेकम एउटा राम्रो सोच, सकारात्मक सोच राखेर हिँडेको भए आज हाम्रो देश गरिब हुन्थेन। केही माथि के कुनै देशभन्दा हाम्रो देश पनि पछि पर्थेन। किन भन्दा हाम्रो देशमा प्राकृतिकले नठगेको छ होइन, प्राकृतिक सम्पदाहरू आदि इत्यादि भरिपूर्ण छन्। तर यी नेताहरूका कारणले भ्रष्टाचारले गर्दाखेरि हाम्रो देश भित्रभित्र खोक्लिँदै गइरहेको छ। र म अर्को कुरो पनि भन्न चाहन्छु, राष्ट्रपति जी हजुर के गरेर सुतेर बसिरहनु भएको छ? देश यत्रो विध्वंसमा छ होइन, विध्वंस मच्चिने अवस्थामा छ, तर राष्ट्रपतिजी हजुर के गरेर बस्नुभएको छ? आफ्ना सैनिकहरू परिचालन गर्नुहोस्। यी नेताहरूलाई हजुरले दबाउन सक्नुहुन्छ, किनभने हजुरको शासन, हजुरको एक आदेशले सैनिकहरू आज यी नेताहरूको सामु गएर नेताहरूको पठाल्न समाउन सक्छन्। त्यही भएर म राष्ट्रपतिलाई भन्न चाहन्छु कि हजुर अब सडकमा उत्रिनुहोस्, हजुरले आफ्नो सैनिक परिचालन गर्नुहोस् ताकि नेताहरू जनतालाई दुःख दिन नसकुन्, जनताप्रति आफ्नो दमन गर्न नसकुन् र यो राष्ट्रघाती सम्झौतालाई खारेज गरून् र हाम्रो देश स्वतन्त्र छ र सधैँभरि स्वतन्त्र रहनेछ भन्ने आशा राख्दछु। धन्यवाद।
के रहेछ यो आन्दोलनमा आउनु भएको छ?
आन्दोलनमा आउनुको अर्थ के हो भने नेपाली जनताको हितमा, राष्ट्रको हितमा, सिङ्गो नेपालको हितमा हामी आन्दोलनमा आएका छौँ। यो कुनै करकापले आएको होइन। यो संसदमा बस्ने, सदनमा बस्ने, आफूलाई दुई तिहाईको बहुमतमा एउटा चाहिँ जुन त्यो नाराले आएका यी नालायक गद्दारहरू, यी काला करतुतहरूले गर्दाखेरि आज संसदमा पठाएको, सदनमा पठाएको आज राष्ट्र बेच्नलाई होइन, आज नेपाली जनतालाई त्रसित बनाएर, नेपाली जनतालाई तडपाएर नेपाली जनतामाथि यसरी धावा गर्ने पठाएको होइन। उहाँहरूले यति आफ्नो नैतिक पनि गुमाइसक्नुभयो। भोलि उहाँहरूले आफ्नो छोरी, श्रीमती, भोलि आमा पनि बेच्नुहुन्छ के? हामी त्यो कुराको चिन्तितमा छौँ, हामी चिन्तामा छौँ। आज यो राष्ट्रघाती एमसीसी पास गर्नलाई अस्ति टेबल गरे र अहिले पनि बसिराखेका छन्। यी सिंहदरबारमा बस्ने स्याल कुकुरहरू हुन्। सिंहदरबारमा बस्नु त एउटा सिंह जस्तो हुनुपर्थ्यो, आज स्याल कुकुरहरू बसिरहेका छन्।
जसो आज या भोलि एमसीसी पास हुँदैछ, पास भयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर,
अबको आन्दोलन के कसरी अगाडि?
अब आन्दोलन निरन्तर हुन्छ। यो आन्दोलन अब हुँदैन, के अरे रोकिँदैन।
रोकिँदैन।
आन्दोलन रोक्ने कसैको छैन। यी पुलिसहरू प्रहरीहरूलाई लगाएर हामीलाई ढुङ्गा मुढा गरेर तर्साउने, लखेट्ने, तपाईँहरूकै क्यामेरामा कति चोट लागेको होला, तपाईँहरूकै के अरे तपाईँहरूकै झोला, तपाईँहरूकै क्यामेरामा पनि कति ढुङ्गा लागेको छ, कति पानीको फोरा भएको छ। यसको निन्दा गर्न हामी सबै नेपालीहरू एकजुट हुनुपर्दछ। सबै आम राष्ट्रवादी एउटा चाहिँ जमात, एउटा राष्ट्रवादी शक्ति एक भएर यी नालायक, यी कुकुरहरूलाई सिंहदरबारमा यिनीहरूलाई पास गर्न दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ।
हिजोसम्म
जस्तो आन्दोलन त हिजोभन्दा आज अलिक फितलो हुँदै गइरहेछ।
हो, यस्तो हो। अब यो किनभने दलीय आन्दोलन छ होइन। दलीय आन्दोलनमा के गरिरहेछ भने आफ्नो आफ्नो कहीँनिर केही कसैले हेरिराखेका छ नि त, एउटा वेट एन्ड सी भएर कोही कोही बसिरहेको होला। तर यो फितलो होइन, किनभने निभ्ने के अरे उज्यालो बत्तीको जुन तेज हुन्छ, त्यो एउटा ज्योति हुन्छ नि, त्यो धेरै हुन्छ के, एकछिन एकदम उज्यालो हुन्छ नि, आखिर निप्छ। त्यसै गरेर हाम्रो आन्दोलन रोकिएको छैन। साथीहरू सबै तमाम हुनुहुन्छ। त्यो मात्रै नभएर अब काठमाडौँ जिल्लावासी उठ्न पर्यो के, यो राजधानी हो नि त, राजधानीको खोइ जनता उठेको। तपाईँहरू एउटा आफ्नो चाहिँ मिडियाकर्मी हुनुहुन्छ, आफ्नो एउटा चाहिँ आफ्नो पेसामा हुनुहुन्छ। त्यसै हामी दल आखिर दलले नै गरेको छ यो राष्ट्रको लागि बोल्ने भने कुन दलले गरेको छ त भनेर त्यो कुरालाई बुझ्न जरुरी छ। राष्ट्रलाई जोगाउनु जरुरी छ। नेपाली जनतालाई एउटा चाहिँ सार्वभौम सत्ताको एउटा अनुभूति गराउनु छ। आज हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्रको कस्तो राम्रो छाप हो। लोकतन्त्र गणतन्त्र यही हो। लोकतन्त्र गणतन्त्रले संसदमा गएर मन परी पास गर्न मिल्छ। प्रधानमन्त्रीको मात्रै देश हो, गृहमन्त्रीको मात्रै देश हो, आज परराष्ट्र मन्त्रीको मात्रै देश हो, अर्थमन्त्रीको मात्रै देश हो, सिङ्गो नेपाली जनताको देश हो। यो तमाम नेपाल सबै नेपालीको हो। विदेशमा गएर बस्नुभएका नेपालीको पनि यो नेपाल देश हो। आज एकतर्फै मनोमानी गरेर यो राष्ट्रघाती एमसीसी पास गर्दैछन्। यसको घोर भर्त्सना गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी आज आन्दोलनमा उत्रिएको छ।
हस्, धन्यवाद दिदी।